हुन्छ। यहाँ यो ठाउँमा चाहिँ कुरा आउँदै गर्दाखेरि मैले ठिक कुराहरू पाउँछु, त्यहीँ आउने हो। म त्यही भएर आज यहाँ आएको हुँ। सामूहिक रूपमा भेटघाट यसरी कम कम भएको होला, तर मैले यहाँ आउनुभएको धेरैसँग विभिन्न माध्यमबाट भेटघाट गरि नै रहेको हुन्छु, कुराकानी गरि सुनि नै रहेको हुन्छु। र आज एकैचोटि समय भएको भए त्यसरी पनि गर्न मिल्थ्यो। आज एकैचोटि एक ठाउँ जम्मा गरौँ, एक ठाउँ भेटौँ भन्नेको कारण पनि, समयको कारणले गर्दाखेरि पनि हो, आइदिनु भयो, फेरि आभार प्रकट गर्छु। भाद्र 8 गते मैले संसदमा बोलेको थिएँ कि त्यो दिन मैले सम्झिराख्नुपर्ने हुन्छ। मैले त्यो पार्टीको नेताहरूको बैठकमा मैले त्यसलाई बदल्न खोज्दा खोज्दा नसकिसके पछाडि मैले बैठकमा बदल्न खोजेको प्रसङ्गलाई सम्झिएर तपाईँहरूको बैठकमा मैले जे कुरा भनिरहेको छु आज संसदमा उभिएर यो कुरा भन्दैछु भनेर मैले प्रधानमन्त्री र मेरो सभापतिलाई सम्बोधन गरेर भनेको, हामी यो गल्ती गर्दैछौँ, यो कमजोरी गर्दैछौँ र नागरिकको रिसको कुरा मैले गरेको थिएँ। म घुमिरहेको छु, म नागरिक एकदम धेरै रिसाएको देखिरहेको छु, तपाईँ ठिक देखिरहनु राख्नु भएको छ, तपाईँ गलत देखिराख्नु भएको छ, म गलत भइदिएँ म खुसी हुन्छु, तर कुरा यो हो भनेर भनेको सम्झन्छु। त्यसको केही दिन पछाडि उपसभामुख इन्दिराजी हुनुहुन्थ्यो। इन्दिराजीलाई हटाउनका निम्ति चाहिने बहुमतभन्दा पनि बढी सङ्ख्या दलहरूको बिचमा पुग्यो र त्यसमा मैले र अर्को महामन्त्रीजी दुइटैले हामी त्यसमा हस्ताक्षर गर्दैनौँ भनेर भन्यौँ। किनकि त्यसको पछाडिको हाम्रो कुरा थियो कि तपाईँहरू जुन उद्देश्य अथवा नियत राखेर गर्दै हुनुहुन्छ यो एक्सेप्टेबल छैन। यो केही अभियोगहरू थियो, त्यस्ता अभियोगहरूका विषयका सन्दर्भमा कहिले पनि राइट लेफ्ट पूर्व पश्चिम नहेरिकन आफ्नो उसको नभनिकन उभिँदै आएको मेरो आफ्नो ट्र्याक रेकर्ड थियो। त्यो विषयमा पनि मैले त्यही नै कुरा भनेँ। यो विषय यसरी नै थियो, नियत यही नै थियो भने म यहाँ उभिन्थेँ, तर यसको नियत यसलाई राखेर तपाईँहरूले उपसभामुखको पद खाली गराउनु छ, उपसभामुखको पद अर्को बनाउनु छ, त्यसबाट संवैधानिक निकायको नियुक्ति अख्तियार निर्वाचन आयोगको नियुक्तिलाई प्रभावित गर्नु छ। कम्तीमा ती इन्स्टिट्युसन्सहरूको पवित्रता जोगाउने कुरामा धेरै ठुलो भूमिका गर्न नसके तापनि यसलाई यस्तो भत्ताभुङ्ग गर्ने कुरामा चाहिँ सहभागी हुन सकिँदैन भनेर भनेको। र त्यसपछि यस्तै फोरममा आएर मैले एउटा क्वेसन उठाएको थिएँ, डेमोक्रेसी चाहिँ यो खालि यो लिगालिटीको कुराले मात्र चल्दैन है, नम्बरको कुराले मात्र चल्दैन, लेजिटिमेसी एकदम ठुलो कुरा हो। हामीले गरेका निर्णयहरू कानुनी हिसाबले वैधानिक हुन सक्छन्, तर वैध हुनको लागि आम जनसमर्थन चाहिन्छ। उनलाई हटायो भने आज वैधानिक हुन्छ कि सङ्ख्या छ, तर एक्सेप्टेबल हुँदैन है, पिपुलले एक्सेप्ट गर्दैन, पिपुलले हाम्रो कुरा एक्सेप्ट गरिरहेको छैन, हामीसँग नम्बर्स मात्रै छ। त्यो क्वेसन उठाएको म सम्झन्छु। भाद्र 22 गते म र अर्को महामन्त्री फेरि सभापतिजी कहाँ गएर यो सोसियल मिडियाको बिलको विषय जसरी उठेको थियो, त्यो त अघिल्लोपल्ट 2074 नेकपाको सरकार आउँदै गर्दाखेरि पार्लियामेन्टभित्रको सङ्ख्याले नपुगेर माइतीघर मण्डलामा आदरणीय प्रदीप गिरीलाई बोलाएर लगेर उहाँलाई बोल्न लगाएर माइतीघर मण्डलामा धरना बसेकोमा एमपी हुँदै गर्दाखेरि, अनि त्यही बिल आज मेरो पार्टी सरकारमा हुँदै गर्दा तपाईँले त्यही कुरालाई कानुन बनाएर ल्याउने, त्यसलाई हामी ठुल्ठुलो हेरेर बस्ने, यो एक्सेप्टेबल हुँदैन भनेर गएर त्यहाँ गएर झैझगडा गरेको सम्झन्छु। तर 23 गते भयो, 24 गते बिहान मेरो घरमा के हुन्छ के हुन्छ भन्ने अलिअलि त्यहाँभित्र जनथन छलफल चलिरहेको थियो। अकस्मात एउटा भिड आयो, मेरो बुवा त्यहीँ हुनुहुन्थ्यो, आमा त्यहीँ हुनुहुन्थ्यो, मेरो दुईवटा छोरी त्यही थिए, मेरो डिसेबल काका हुनुहुन्थ्यो, मेरो श्रीमती, हामी थियौँ। म घरमा बस्दा बस्दै आगो लगाइदिएको, म घरभित्रै हुँदै गएँ, मेरो बा आमा सबै भित्रै हुँदै गर्दाखेरि त्यही बस्दा बस्दै आगो लागेको, त्यो आगोबाट निस्कने कसरी भनेर सोच्दा सोच्दै त्यहीँका फेरि युवा साथीहरू छरछिमेकी सबैले त्यहाँबाट बाटो खोजेर त्यहाँबाट उकाइदिएको हो। म त्यो दिन भेटेको भए जसरी अरू पार्टीका नेताहरूलाई भयो त्यही खालको व्यवहार मसँग हुन्थ्यो भन्ने कुरा मलाई कुनै अलमल दुविधा छैन। त्यहाँ चिनेका मान्छेहरू पनि थिए, नयाँ पार्टीका मानिस थिए, पुराना पार्टीका मानिसहरू थिए, ती सबै थिए, कति के सोच राखेर आएका थिए, मैले त्यो पनि देखेँ। तर मैले सँगै के पनि देखेको हो भने म त्यो कुरा त्यसले नै हो मलाई अहिले पनि राखेँ। मैले के देखेँ भने त्यहाँ एकदमै धेरै रिसाएर आएका नागरिक थिए, जो यति धेरै रिसाएको थियो, त्यो रिस व्यक्त गर्ने तरिका त्योसँग म सहमत छैन जसरी व्यक्त भयो। किन मेरा अहिले पनि धेरै प्रश्नहरू छन्, भोलि पनि ती प्रश्नहरू रहन्छन्। मैले अहिले बसेको ठाउँमा मेरो आमाको क्वेसनको मसँग आन्सर छैन, मेरो छोरीको क्वेसनको मसँग आन्सर छैन, किन बेला बेलामा त्यो क्वेसन गरिराख्नुहुन्छ, किन यस्तो भयो, किन यस्तो गरियो, त्यो आफ्नो कथा छ। तर मैले के बिर्सेको छैन भने त्यहाँ केही रिसा, म त्यो केलाई बिर्सन चाहन्छु, ती अर्गनाइज ढङ्गले सोचेर आएका मानिसहरूलाई बिर्सन चाहन्छु। तर त्यहाँ आएका मानिसहरू जो थियो रिसाएर आएका थिए, रिसले चुर थिए। म छिमेकको घरमा गएर बसेर हेर्दै गर्दाखेरि मेरो घरको जति सामानहरू माथिको तल्ला भत्काउँदै जाँदा गर्दै जाँदै गर्दाखेरि त्यहाँ चाहिँ खुसीले नारा लगाउने मान्छेहरू मैले वरिपरि देख्थेँ। त्यो अरू ती कति मेरा छिमेकीहरू पनि थिए। तर त्यो दिन त्यो यति धेरै रिस, त्यो नागरिकको रिस चाहिँ कोसँग थियो त? त्यो नागरिक रिस मेरो पार्टीसँग थियो।
मेरो पार्टी सरकारमा थियो, सरकारसँग थियो, मसँग थियो, हामी त जिम्मेवारीमा थियौँ नि त त्यो बेलामा, लामो समयदेखि हामी नै थियौँ नि त। यो सबै कुरालाई हामीले चटक्कै बिर्सिएर अब हामी कुन चाहिँ न्यारेटिभ, म अघि सुरेश दाइले भन्नुभयो, मैले त्यसलाई विथ ड्यु रेस्पेक्ट, हामी यसलाई मेरो घर पनि कसैले योजना बनाएर जलाइदिएको, तेरो घर पनि कसैले योजना बनाएर जलाइदिएको, यो सबै षड्यन्त्र हो, सबै अझ देशभित्रको होइन बाहिरको पनि हो, सारा सबै कुरा हो। यी जे जति कुराहरू भए ती सबै प्रायोजित भए, ती नागरिक रिसाएकै थिए र नागरिक अरू बडो खुसी थिए, किन म असाध्यै राम्रो काम गरिरहेको थिएँ, हामी सबै राम्रो काम गरिरहेका थियौँ, देश विदेश सब ठिक थियो, समाज ठिक थियो, इकोनोमी ठिक थियो, सबै कुरा ठिक थियो, सबै गलत हुन्। त्यस कारणले गर्दाखेरि ती बाहिरका सबलाई तह लगाएर हाम्रो आफ्नो पार्टी अर्गनाइजेसन बनाउनुपर्छ, हामी सबभित्र एकजुट हुनुपर्छ भनेर भन्यो भने त्यो एकजुटको के अर्थ हुन्छ र? हामीले त सोसाइटीसँग गएर मुख्य कुरा भनेको मैले यो अधिवेशन, यो टेक्निकल अधिवेशन लिडरसिपको यो कुरै होइन, यसलाई कम्युनिकेट गर्न सकिनँ भन्ने लाग्छ। मुख्य कुरा भनेको चाहिँ हामीमाथि क्वेसनै क्वेसन आयो, हामीमाथि प्रश्नै प्रश्न आयो। अब त्यो प्रश्नको उत्तर लिएर जाने एउटै अप्रोच एउटा पार्टीले लियो, मैले अघि भनिसकेँ, उसले लियो, आज पनि भर्खर हामीले हेऱ्यौँ, सुनिरहेछौँ लिडर्सहरूको कुरा, हामी त्यहाँ पनि ठिक थियौँ, अहिले पनि ठिक छौँ, भोलि पनि हामी नै ठिक हो भन्ने कुरा। नेपाली कङ्ग्रेसको त्यो अप्रोच हुनुहुन्न, हाम्रो पार्टीको त्यो क्यारेक्टरै होइन। हामीले सोसाइटीसँग फेरि संवाद गर्न, आफ्नो रेलिभेन्स राख्नको निम्ति हामीले आफूलाई एक ठाउँ उभिएर हामीहरूले कहाँनिर हो त, त्यति धेरै रिसाएका किन हुन्, ती त हाम्रै मान्छे हुन् नि, ती हाम्रा मान्छे भनेको सब मतदार नागरिक हुन् नि। हिजो अस्तिसम्म हामीसँग हिँडिरहेका थिए, दौडिरहेका थिए, हामीलाई ठिकठाक थिए भनिरहेका थिए, तर एक अकस्मात यति धेरै किन रिसाएको थियो? अकस्मात भएको होइन, त्यो त क्युमुलेटिभ भएको। हामी कहाँ चुक्यौँ त, हामीले केले गर्दा चुक्यौँ, के कारणले गर्दाखेरि भयो? यो कुराहरूको समीक्षा नगरिकन हामीहरू चाहिँ ल इलेक्सन जित्ने कुरा, इलेक्सन हार्ने कुरा, यो इलेक्सनको कुरा पनि होइन। म त भन्छु एउटा इलेक्सन हार्यो भने हारिन्छ, के फरक पर्दैन। इलेक्सन यो अघि मैले सुरुमा भने हामीले यो ट्रान्जेक्सनल पोलिटिक्सले हामीलाई कहाँनिर पुऱ्यायो भने इलेक्सन जित्ने, इलेक्सन हार्ने, त्यो सबै कुराका निम्ति नम्बर्स, त्यसपछि गएर सरकार बनाउने कुरा, यी सबै कुरामा लिएर गयो नि त है, जसको हामीले प्राइस पे गरिसक्यौँ। त्यस कारणले गर्दा सोसाइटीसँग संवाद गर्ने, मलाई चाहिँ यहाँबाट बाहिर निस्केर जाँदै गर्दाखेरि मलाई नेपाली कङ्ग्रेसको महामन्त्री नभए पनि भयो, फरगेट अबाउट नेपाली कङ्ग्रेसको सभापति हुने नहुने कुरा त्यो गौण कुरा हो। तर काङ्ग्रेसको क्यारेक्टर मसँग हो, काङ्ग्रेसको भ्यालु मसँग छ, म एउटा पार्टी संस्थासँग जोडिएको छु। मलाई बाटोमा हिँड्दै गर्दाखेरि मलाई फेरि एकपटक मान्छेहरूले, आम मान्छेहरूसँग त्यो संवाद गर्ने ठाउँ बाँकी रहोस्, त्यो दुत्कार गर्ने, त्यो यो नम्बर्समा त आइएला नि, भोलि मिलेरको चुनाव लड्दै गर्दाखेरि जितेर आउला, फेरि आउला। चुनाव मैले अहिले भन्छु गठबन्धन गरेर चुनाव लड्ने अस्ति थिएन भनेको, दुई तिहाई ल्याउने एकदम राम्रो गर्ने, ल एकदम भव्य गर्ने, अस्ति थिएन भनेको। अस्ति थियो त दुई तिहाई थियो त, अस्ति हामीसँग थिएन दुई तिहाई, हामीसँग दुई तिहाई त अस्ति भर्खर थियो त बाबा, ल असाध्यै चमत्कार गऱ्यौँ रे, ल फेरि त्यही ल्यायो गर्ने के त त्यसपछि? अनि सारा रिसाएका नागरिकहरू त्यो रिसले हामीसँग चुर छन्, नम्बर हामीसँग आयो, फेरि हामीले टेक्निकली सबै कुरा मिलायौँ, त्यहाँ आयो भनेदेखि भने फेरि देश त अगाडि बढ्दैन नि। देशको जुन डेडलकको कुरा गर्नु, देशको डेडलक पोलिटिकल लिडरसिपसँग, हामीहरूसँग स्थापित भएका राजनीतिक दलसँग, इतिहास भएका राजनीतिक दलसँग नागरिकहरू रिसाएका छन्, त्यहाँ संवादहीनता छ। त्यही दलहरूले, त्यही नेतृत्वले नै फेरि हामीले संवाद स्थापना गर्नुपर्छ। हाम्रो ठाउँ कुनै अर्को कसैले लिएर लिइँदैन, तर त्यो भनेर हामीले अहङ्कार राखेर पनि भएन नि त। फेरि हामीसँग संवाद त छैन नि त, हामीलाई पत्तै रहेको छैन नि त। संवाद गर्ने योग्य हामीलाई बनाउनु पर्यो। त्यसका निम्ति अधिवेशन सबभन्दा मेजर प्लेटफर्म हो। त्यो अधिवेशनबाटै त्यही कुरा गरिन्छ। मैले नेपाली कङ्ग्रेसको अधिवेशन देखेको छु, जुन अधिवेशनले नेपाली कङ्ग्रेसको विधानमा भएको हाम्रा केही परम्परादेखि हामीले राख्दै आएको हाम्रो आफ्नो केही मान्यताहरूलाई बदल्यो। उसले म गणतन्त्रमा जान्छु भन्यो, अधिवेशनले यस्ता खालको डिसिजन्सहरू गर्छ नि, एकैपल्ट नेपाली कङ्ग्रेस अर्को ठाउँमा गयो। यो अधिवेशनले त्यो गर्छ। अधिवेशनको लिडरसिप चेन्ज गर्नु त नियमित कुरा हो। त्यस कारणले गर्दा यसरी जानुपर्छ भन्ने म टुङ्गाएँ। अब हामी यसरी आयौँ। आउँदै गर्दाखेरि अधिवेशन अधिवेशन भनेर हामीले भन्यौँ। यहाँ आदरणीय देवराज चालिसे यहाँ हुनुहुन्छ, लगायतका सबै नेताहरू जो कसैको पनि यहाँ इन्डिभिजुअल कुरा छैन। यहाँ मान्छे चाहिँ यहाँ निर्वाचनको लड्ने तयारी गर्नुपर्ने मान्छे निर्वाचनको टिकट मलाई नभए नहोस् भनेर आएको छ। निर्वाचन जित्नुपर्ने मान्छे मलाई निर्वाचन नभए नहोस् भनेर आएको। तपाईँले कारवाही गर्ने कुरा भयो, कारवाही गरे गरोस् भनेर आएको छु। हामीहरूले सबै कुराहरूको यो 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 जोखिम किन उठाएको भन्दाखेरि यो जोखिम उठाउनु पर्ने थियो। तर मेरो आग्रह के कुरामा छ भने अब केही टेक्निकल लिगल कुराहरू पनि छन्। पर्सि अब हाम्रो अधिवेशन प्रारम्भ हुन्छ 27 गते। 27 गते अधिवेशन प्रारम्भ भइसकेपछि त्यहाँनिर फेरि मैले जुन विधानको दुहाई दिएर अधिवेशनको कुरा गरिरहेको छु, त्यो हलले के के विषयमा निर्णय गर्ने भन्ने अधिकार त्यही हलले राख्छ। फेरि मेरा इच्छाहरू छन्, तर मैले त्यो मेरा इच्छाहरू सबै हलले पुरा गरिदिनुपर्छ वा गरिदिन्छ भन्ने अहिले राखेर डिक्टेट गरेँ वा हुनुपर्छ, भएन भने यो होइन भनेर राखेँ भने त्यो पनि विधान सम्मत भएन। म मेरा इच्छाहरू त्यहाँ राख्छु, पार्टीका महामन्त्री हिसाबले राख्छु, पार्टीको कार्यकर्ताको हिसाबले राख्छु, तर let the hall decide. त्यसैले म यहाँहरूको सबै कुरालाई हृदयदेखि नै सम्मान गर्दै मैले के आग्रह गर्न चाहन्छु भनेदेखि भने यो गरेको प्रयत्नलाई पनि, त्यो प्रयत्नलाई केही माया गरेर यहाँ आइदिनु भएको छ। यसको एन्ड रिजल्ट मात्र नहेरौँ है, यो प्रोसेसमा गरिने हस्तक्षेप गर्ने आफ्नै अर्थ हुन्छ है। यो त्यहाँभित्र आएको साथीहरूले जस्तो कि आज हामीले सुन्यौँ नि त, पार्टीकै जिम्मेवार साथीहरू के भनेको जिम्मेवार भनेको पार्टीभित्रै यहाँ एउटा जिम्मेवार लिएर बसेको साथीहरूको फरक फरक रायहरू आए यहीँ। उहाँहरू आफै यसो हेर्दैछु, उहाँहरू दुइटै आज मैले यसो टिप्दै थिएँ, दुवैजना अथवा चारजना पाँचजना जो आउनुभयो ती सबै विशेष महाधिवेशनको प्रतिनिधि हो। त्यो विशेष महाधिवेशनमा के विचार व्यक्त होला भन्ने कुरा चाहिँ यहीँ फुट्छ भन्ने कुरा आयो, होइन फुट्नु चाहिँ हुन्न है, जुटेर चाहिँ जाने भन्ने कुरा पनि आयो। यसरी फरक फरक कुराहरू आयो नि त यहाँ। त्यो हलमा आउला, त्यो हलका कुराहरू होला नि, त्यो हलले कसरी जाने भन्ने कुराको बाटो देखाउला। तर त्यो हलमा पुर्याउने कुरा भनेकै आफै के हो भने पार्टी काङ्ग्रेसभित्र प्रश्न मरेको छैन भन्ने कुरा हो, काङ्ग्रेस जीवित छ भन्ने कुरा हो, काङ्ग्रेसको प्रश्न मरेको छैन। म अर्को कुनै प्रश्न मरेको राजनीतिक दलले सफलता प्राप्त गर्यो, त्यसैले काङ्ग्रेसभित्रका प्रश्नहरू मारेर यहाँभित्र सास फेर्ने ठाउँहरू बन्द गरेर त्यस्तो बन्न जानुपर्छ भन्ने विश्वास गर्दिनँ। ढिलो होला तर प्रश्न मर्न दिनुहुन्न, प्रश्न मरेको दिन सकिन्छ पार्टी। यो प्रश्न हो, यो प्रश्न त्यो अधिवेशन हलमा त मलाई पनि प्रश्न हुन्छ नि, किन हुँदैन? म पार्टीको महामन्त्री यत्रो जिम्मेवारी लिएर बसेको छु, मैले गल्ती काम कमजोरी अरूलाई मात्र पन्छाएर कहाँ पाउँछु? तैँले क्वेसन उठाइस् तर उत्तर किन खोज्न सकिनस् भन्ने प्रश्नको उत्तर मैले पनि दिनुपर्छ। पार्टी यसरी मर्न दिनुहुन्न, राजनीतिक दलहरू मर्न दिनुहुन्न भन्ने एउटा प्रयत्न हो। त्यो प्रयत्नका निम्ति तपाईँहरूको आजको हामीलाई दिनुभएको सुझाव, यी मार्गदर्शन, यी सबै कुराले धेरै ठुलो अर्थ राख्यो। म एकदमै आभारी छु। 27 गते साथीहरूले 11 बजे होइन, 11 बजे भृकुटी मण्डपमा उद्घाटन सत्र हुन्छ। पहिला पहिला बोलाउने तरिकाहरू फरक हुन्थ्यो, यसपालिको अधिवेशन पनि फरक छ, बोलाउने तरिका पनि यहीँबाट मैले सबैलाई अनुरोध गरेँ। हस्, धन्यवाद, नमस्कार, धन्यवाद।